श्रीमद् भगवद् गीता अध्याय 6 ध्यान योग श्लोक 17 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखहा। दुःखको नाश गर्ने यो योग यथायोग्य आहार विहार गर्ने, कर्ममा यथायोग्य चेष्टा गर्ने तथा यथायोग्य सुत्ने एवं जाग्रत रहने व्यक्तिले नै प्राप्त गर्दछ। अघिल्लो श्लोकमा भगवानले भन्नुभयो कि योग कसको लागि होइन। ध्यानको आसन पनि हामीले साध्यौं, सारा व्यवस्था पनि गर्यौं, भक्तिको लागि हृदय तयार पनि छ, ज्ञानले पनि मेरो मन भरिएको छ, र पनि मलाई ध्यान लाग्दैन यदि मेरो जीवनमा भोजन, निद्रा इत्यादिमा सन्तुलन आएन भने। किनभने मनुष्यको जीवन सन्तुलनको जीवन हो। यसैलाई समत्व योग पनि भनिन्छ, सन्तुलन योग। हामीले सुनेका होला भगवान बुद्धले जीवनभर मध्यम निकाय, मध्यम मार्ग या मिडल पाथको बारेमा चर्चा गर्नुभयो। बीचको बाटो छान भन्नुभयो। अतिमा लाग्ने व्यक्तिले कहिले पनि जीवनमा प्रगति गर्न सक्दैन, आध्यात्मिक प्रगति भने पटक्कै गर्न सक्दैन। उसको चेतना कहिले पनि ध्यानको लागि बच्दै बस्दैन, भित्र ध्यानको लागि ध्यान नै बस्दैन। भगवान बुद्धकोमा के भयो, एकपटक एकजना राजकुमार आए। ती राजकुमार अत्यन्तै सुन्दर थिए, सुगठित उनको शरीर थियो र बडो प्रभावशाली पनि थिए। तर असाध्यै बढी उनको हृदयमा एक प्रकारको हठ थियो, जे गरे पनि अति गर्ने। पहिले उनी असाध्यै बढी भोग गर्थे, सुरा, सुन्दरी, भोजन इत्यादि। अब उनले कुनै दिन देखे कि यसमा केही पनि रस छैन, जे भोग गर्नुपर्ने मैले त गरिसकेँ, अब अर्को एउटा नयाँ कुरा प्रारम्भ गर्नु पर्यो जुनको अनुभव मैले गरेको छैन, त्यो हो ध्यान भनेर भगवान बुद्धकोमा आएर उनी ध्यानस्थ जीवन बिताउने प्रण गरे। भगवान बुद्धले पनि लिनुभयो उनलाई, भिक्षु बनाउनु भयो। तर अलि महिनापछि, करिब 2 महिनापछि खबर आयो भगवान बुद्ध कहाँ कि ती भिक्षु जनको नाम श्रोण थियो, भिक्षु श्रोण मरणासन्न भइसकेका छन्, आफ्नो ठाउँबाट उठ्न पनि सक्दैनन्, शरीर बिल्कुलै दुब्लो पातलो भइसकेको छ। भगवान बुद्ध आश्चर्यचकित पर्नु, त्यति सुगठित शरीर भएको व्यक्ति, त्यति कान्ति भएको व्यक्ति कसरी यस्तो भयो? गएर हेर्नुभयो, भगवानले पत्ता लगाउनु भयो के भएर रहेछ। अनि सोध्नुभयो कि राजकुमार, तिमीले सबैभन्दा राम्रो गरी के गर्न सक्छौ? उनले भने, भगवान मलाई अहिले याद आउँछ, म बडो मिठोसँग सितार बजाउने गर्थेँ, सितार मैले बजाउँथेँ। त भगवान भन्नुभयो, बाबु एउटा कुरा सोध्छु, त्यो जुन सितार छ नि, त्यहाँ जुन तार हुन्छन्, त्यो तार चाहिँ बढी कसियो भने राम्रो बज्छ सितार, कि कम कसियो भने राम्रो बज्छ? राजकुमार श्रोणले सोधे, भगवान त्यो त सोध्नुपर्ने कुरा नै होइन। भने कि भगवान त्यो त न बढी न कम, ठिक्क जब हुन्छ त्यतिखेर मात्रै सर्वाधिक सुन्दर सङ्गीत त्यहाँबाट जन्मिन सक्छ। त भगवान भन्नुभयो, तिम्रो शरीर तिम्रो मन पनि सितार हो, तिमीले यससँग किन अति गर्यौ? जब सारा भिक्षुहरू ओछ्यानमा सुत्छन्, तिमी तल भुइँमा सुत्छौ। अरू जम्मै बाटोमा हिँड्छन्, तिमी बाटोको छेउबाट हिँड्छौ, त्यो पनि त्यो ठाउँबाट हिँड्छौ जहाँ काँडै काँडा छन्। अरू जम्मै घाम उदाएपछि नुहाउँछन्, तिमी पनि बिहानै गएर नुहाउँछौ। जब अरू भिक्षुहरू दिनको एकपटक भए पनि भोजन गर्छन्, तिमी भोजनै गर्दैनौ, तिमी अतितिर लाग्यौ। राजकुमार श्रोणले कुरा बुझे। तर राजकुमार श्रोणले कुरा बुझेको 2500 वर्षपछि पनि हामीले कुरा भने बुझेका छैनौँ। हाम्रो जीवनमा अझै पनि अति छ। त्यसकारणले भगवान कृष्ण बडो स्पष्टताका साथ भन्नुहुन्छ कि हेर अर्जुन, यो जुन योग छ यो दुःखको नाश गर्ने औजार हो। योगले सारा दुःखको नाश गरिदिन्छ। शरीरका दुःखको पनि नाश गर्छ, मनका दुःखको पनि, हृदयका दुःखको पनि र आत्मा चेतनाका दुःखहरूको पनि नाश गर्छ योगले। तर यो कस्तो योगले नाश गर्छ? योगले नाश गर्ने बन्नको लागि, त्यो पात्रता प्राप्त गर्नको लागि के हुनुपर्छ? भगवान भन्नुहुन्छ यथायोग्य आहार विहार गर्ने। यथायोग्य आहार विहार गर्ने, यसको अर्थ के हो? आहारमा भोजन मात्रै पर्दैन। आँखाले जे देख्छ त्यो पनि आहार, कानले जे सुन्छ त्यो पनि आहार हो, मित्र, मनको लागि आहार। मेरो जिब्रोले जेको स्वाद लिन्छ त्यो पनि आहार, नाकले जे सुँघ्छ, छालाले जे छुन्छ त्यो पनि आहार, मैले सुनेका कुराहरू पनि आहार हुन् बाहिरबाट। कसैलाई हामी देख्छौँ कि रात दिन नयाँ नयाँ कुरा हेर्नु छ, देख्नु छ, दौडेको दौडै छ, फलान ठाउँ जानु छ, फलान ठाउँ घुम्नु छ, कसैलाई यो सुन्नु छ, यो गर्नु छ, कसैलाई यो खानु छ, नयाँ नयाँ भोजनको स्वाद लिनु छ। खाएरै थाक्दैन व्यक्ति, बिहान खाएको छ, बेलुकी खाएको छ, फलान ठाउँमा नयाँ रेस्टुरेन्ट खुल्यो अरे त्यहाँ जाउँ, फलान ठाउँमा मिठो खानेकुरा पाक्छ त्यहाँ जाउँ। अब यो दौड, यो अन्धो दौडले कहाँ पुर्याउँछ? त्यही भएर भगवान भन्नुहुन्छ यथायोग्य आहार विहार गर्ने। आहार पनि र विहार पनि। विहार यानि म जहाँ जान्छु या जे मनोरञ्जन गर्छु त्यहाँ पनि ठिक्कता, एउटा सम्यकता जीवनमा त्यो गर्ने। कर्ममा यथायोग्य चेष्टा गर्ने, यो अझ महत्त्वपूर्ण छ। कर्ममा यथायोग्य चेष्टा गर्ने, यसको अर्थ के हो? मनुष्यले अब हेर्नुपर्ने भएको छ कि उसले जुन काम गर्दैछ के त्यो काम त्यति नै गर्नु जरुरी छ उसको जीवनको लागि? जुन धन कमाउँदैछ त्यति धन कमाउनु जरुरी छ कि अन्धो भएर धन मात्रै कमाउन लागेको छ? बिचरा मनुष्यलाई यो पनि थाहा छैन कि वास्तवमा कुनै पनि धन यहाँ कमाइन्न, ओरको धन पर सर्ने हो। तपाईको खल्तीमा भएको धन मेरो खल्तीमा आउने हो, मेरो खल्तीमा भएको धन अर्काको खल्तीमा जाने हो। यति साधारण नियम पनि नबुझेर हामी मरिहत्ते गरेर दौडिन्छौँ। अहिले हामीले आफ्नो हृदयमा, आफ्नो छातीमा हात राखेर आफैलाई सोधौँ, म जति मरिहत्ते गरेर कमाइरहेको छु यति मलाई चाहिन्छ त? वास्तवमै उपभोग गर्न सक्छु त? मेरै लागि गरे हो त कि अहंकार भर्नको लागि गरे हो? कसैलाई देखाउन गरे हो? 7 जन्मसम्म पुग्ने सम्पत्ति कसको लागि राख्न खोज्या हो? कहिल्यै पनि नसकिने काम के को लागि र किन गरिरहेको? के यति दौडधुप गर्नुपर्ने जरुरी छ? यति पागल हुनुपर्ने जरुरी छ? यो पागलपनले मलाई कहाँ पुर्याउँछ? जुन धन मैले आज आर्जन गरेको छु त्यो धन मैले पहिलो कुरो उपभोग गर्न सक्छु कि सक्दिनँ, दोस्रो कुरो त्यो मलाई काम लाग्छ कि लाग्दैन, र मैले यो प्रक्रियामा आफ्नो पुरा जीवन सिद्ध्याइरहेको छु कि जीवनका महत्त्वपूर्ण दिनहरू सिद्ध्याइरहेको छु कि? भगवान कृष्ण यसो गर यसो नगर भन्नुहुन्न, कोही पनि ऋषिले यो भन्दैन, किनभने प्रत्येक व्यक्ति फरक छ, प्रत्येक व्यक्तिको आफ्नो आवश्यकता छ। खाना कति खाने होइन भने त भगवानले भन्नुहुन्थ्यो नि, बिहान आधा किलो जोखेर खाऊ, बेलुकी आधा किलो जोखेर खाऊ, सकियो। दिनको 3 लिटर पानी पिऊ, 2 जोडी लुगा राख, 2टा घर बनाऊ, एकपटक विवाह गर इत्यादि कुराहरू भनिदिनुहुन्थ्यो। यतिसम्म पढ। जो यति पराकाष्ठासम्म गएर जीवनमा के गर्ने के नगर्ने भनिरहेछ भने उसले सानो सानो कुरालाई पनि यहाँ खोलिदिन सक्थ्यो नि। किन गरिराख्नु भएको छैन भगवान श्री कृष्ण? किन गर्नु भएको छैन भने भगवान यो शब्द प्रयोग गर्नुहुन्छ नि, युक्ताहार, युक्त हौ तिमी, आफूलाई हेर, आफ्नो जीवन हेर, तिमीलाई के चाहिएको छ। अहंकार भर्नको लागि काम नगर, यहाँ जीवनका आवश्यकता पूर्ति गर्नको लागि काम गर, अरूलाई देखाउन नगर, आफूलाई हेर। यो गर्यौ भने तिम्रो जीवनमा यथायोग्य चेष्टा आउँछ, कर्ममा यथायोग्य चेष्टा आफै आउँछ र यथायोग्य सुत्ने एवं जाग्रत रहने व्यक्तिले नै प्राप्त गर्दछ यो दुःखको नाश गर्ने योग।
योग हो हामीलाई प्रकृतिसँग नजिक लिएर जाने विज्ञान। प्रकृतिसँग जति टाढा टाढा हामी हुँदै जान्छौँ त्यति त्यति हामी योगबाट पर पर हुँदै जान्छौँ, योगाच्युत हुँदै जान्छौँ, योग भ्रष्ट हुँदै जान्छौँ हामी। र मूल कुरा के हो भने जब हाम्रो जीवनमा यथायोग्य आहार विहार गर्ने, यथायोग्य जीवनशैली सम्पादन गर्ने ज्ञान आउँदैन, जीवनभर गरेका कुरा केही पनि काम लाग्दैन। आज हामीले ठिकसँग हेर्ने हो भने आजसम्म सिकेका के चाहिँ काम लागे त? आज बिहान पनि मेरो मनमा रिस उठ्यो होला, अहिले पनि मलाई चिन्ताले घेरिरहेको होला यो घडी पनि, त आजसम्म गरेको के काम लागेछ? यति चिन्ता पनि निवारण गर्न नसक्ने, रिस पनि शान्त गर्न नसक्ने के पढाए होला मैले, के धन कमाएको होला मैले? यति लोभलाई पनि आफ्नो ठेगानमा राख्न नसक्ने मैले आजसम्म के सिकेँ होला? यो मूल प्रश्न हो र यो मूल प्रश्नतिर फर्किनु जरुरी छ। आफूलाई पढ्नु जरुरी छ, अब आफूलाई हेर्नु जरुरी छ, आफ्नो जीवनलाई नै लेख्नु जरुरी छ फेरि, र आफ्नो जीवनमा आजसम्म लेखिएका अक्षरहरूलाई पढेर के ठिक भएछन् के बेठिक भएछन् हेर्नु जरुरी छ। दुःखको नाश गर्ने यो योग, योगले सारा दुःखको नाश गरिदिन्छ। यस्तो कुनै पनि दुःख छैन जुन दुःखको नाश योगले गर्न नसकोस्। जीवनका अन्तिम समस्याहरूको समाधान योगमा छ। योगस्थ व्यक्ति आफ्नो जीवनमा पूर्ण रूपमा समाधान प्राप्त व्यक्ति हो, समाधिस्थ व्यक्ति हो। तर यो दुःखको नाश गर्ने योगलाई पनि हामी दुरुपयोग गरेका छौँ। योगको दुरुपयोग, सदुपयोग त हामी गरेका छैनौँ, दुरुपयोग गरेका छौँ। त्यसकारणले हाम्रा ऋषिहरूले, भगवानहरूले हामीलाई बार बार सम्झाउनुहुन्छ र पनि हामीलाई चेत आउँदैन। फेरि हामी पुरानै जीवनशैलीमा फर्किन्छौँ, फेरि पुरानै गल्तीहरू हामी गर्छौँ, पुरानै त्रुटिहरूमा हाम्रो मन फर्किन्छ। त्यही भएर एउटै कुरालाई बार बार भन्नु जरुरी छ। हजारौं पटक भने त व्यक्ति सुन्दैन, एक पटक दुई पटक भनेर के हुन्छ? हजारौं पटक भनेर पनि हामी सुन्दैनौँ। जब जीवनका हरेक आयाममा समत्व आउँछ त्यसपछि बल्ल जीवन व्यवस्थित हुन्छ। त्यहाँबाट जीवनमा ध्यानको नयाँ ढोका खुल्छ। यो ध्यानको ढोका खुलेपछि जीवनमा सारा दुःखहरूको ढोका बन्द हुन्छ।